हो।
अलिअलि हेरेँ।
हो।
कस्तो लाग्यो हजुरलाई?
ठिकै छ।
जस्ताको तस्तै मेल खायो कि।
होइन, सुरुमा त्यो पोस्टर देखेको होइन, अनि मैले चाहिँ त्यो बुलेटमा याद गरेको थिइनँ ठेकी, म देखाएँ, देखाउँदाखेरि पछि चाहिँ ठेकी पनि रहेछ भने मैले बल्ल थाहा भएको क्या, मैले ट्रेलर
हजुर।
हामीले त्यसरी ठेकीमा हालेर बेच्न जाने मोटरसाइकलमा हालेर फलाम पनि थियो क्यान ठेकी हालेर बेच्न गइन्थ्यो, त्यो हेर्दा चाहिँ ट्याक्कै मिल्दो जुल्दो भयो।
बल्ल हेरेको।
अरू त्यहाँ ट्रेलरमा भएको कुराहरू चाहिँ कतिको मिल्दो रहेछ त त्यो सरकारको कुरा, भाउ बढाउने कुराहरू?
होइन, त्यो भाउ बढाउने कुराहरू त अब यस्तो भयो, अब नेपालमा राज्यले अहिले दुधै खपत गर्न गाह्रो भइरहेछ।
हजुर।
अब कतै जाँदा विज्ञहरूको कुरो आउँछ, कसैको कुरो आउँछ, दुध उत्पादन बढ्यो। हामीलाई अब एउटा बोर्डले भ्रमण लथ्यो, हामीलाई लिएर जाँदै गर्दा नेपालमा दुधको भाउ घट्नुपर्छ किसानलाई नाफा हुन भनेर प्रस्ताव राख्यो कि हामीलाई पूर्वमा दुधको भाउ घटेपछि इन्डियन दुधले पेल्न सक्दैन, त्योभन्दा सस्तो हामीले लागतै उत्पादन सस्तो गरेर लागत उत्पादन घटाएर बेच्न सकियो भने इन्डियन दुधसित प्रतिस्पर्धा गर्न सकिन्छ, किसानलाई राम्रो हुन्छ भन्ने कुरो नि आयो।
हजुर।
अब यहाँ नेपालमा त के गर्छ, किसानलाई भाउ भएन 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 भन्नेतिर छ कि धेरै कुरोहरू। भाउभन्दा पनि यिनी किसान छरछरी काठमाडौँमा बस्छन्, खाने र बेच्नेको बिचको दूरी अलि लामो भयो भन्ने कम्प्लेन आएको छ। अरू त सबै ठिक छ। भाउ मात्रै बढायो भने समस्या समाधान त हुँदैन, किनेर खानेले खान पनि सक्नु पऱ्यो होइन। त्यही भएर लिमिट दोहोरो मिल्दो चाहियो। भाउ मात्रै बढाएर समस्या समाधान सम्भावनै छैन।
त्यस्तो त्यो हुँदो रहेछ नि त।
पनि हुन्छ। अहिले चोकर अब लास्टै बढेछ, अहिले धेरै बढेछ।
हजुर।
अब यहाँ हाम्रो एउटा चितवनमा एउटा समिति पनि छ, तिनले भन्छन् ल चोकर भाउ निर्धारण गर्नु पऱ्यो भन्छन्, त्यो पनि कहिले त्यही घटेर 1000मा आउँछ, कहिले त्यही 1400 पुग्छ। त्यो त खपत अनुसार हो नि बजार भाउ पनि त्यस्तो हो। त्यसले गर्दा चाहिँ ठुलो समस्या अब राज्यले दिने कुरो आएन। प्रायः हुन कम्पिटिसन हुँदा व्यापार कम्पिटिसनै छ, कुनै व्यापारीले ठुलो नाफा खाने स्थिति त छैन। गहुँ पनि महँगो छ अहिले, त्यसले गर्दा चोकर चाहिँ महँगो भयो। दानाको रेट चाहिँ एकनासै छ, छोड्दै गएर नयाँ अलिअलि थपिँदै त्यस्तै फर्महरू लामो समय चलेका फर्महरू धेरै कम छन् कि असफल भइरहेको।
तपाईँहरूको त एकदम लामो समय रहेछ नि, 50 सालदेखि भने।
हाम्रो 50 सालदेखि हाम्रो आफै खटिन्छ, त्यसले गर्दाखेरि अलिक सहज छ। मान्छे मात्रै लगाउँदा गाह्रो छ, अनि आफै खटेर बजार दुध डेरीमा डाइरेक्ट बेचिन्न, हामीले बजार पुर्याइन्छ। त्यसले गर्दा दुधमा पनि तपाईँको 1 लिटरमा 10 रुपियाँ जति बढी पाइन्छ। हामीले सहकारीमा दिने रेटभन्दा 10 रुपियाँ बढीमा बेचिन्छ हामीले, त्यसले गर्दाखेरि अलिक सहज भएको आफ्नै ग्राहक छ।
आफ्नै ग्राहक।
होटेलहरूमा डेरीहरूमा दिइन्छ, यहाँ सहकारीले लिएर डिडिसीलाई बुझाउँछ भने हामीले तपाईँको मैले सहकारीको दुध दुग्ध विकास संस्था रेटभन्दा 1 रुपियाँ बढी दिएर अब दिनको 3500 4000 लिएछु, त्यो नि बजार बेच्छु, केही डिडिसीलाई दिन्छु, 1 रुपियाँ घाटा खाएर डिडिसीलाई दिँदा बजार बेच्दा 7-8 रुपियाँ बढी आउँछ। त्यसले गर्दा त्यसरी गरिरहेको छु मैले। अब प्लान राख्ने योजनामा पनि छु म, डेरी प्लान नै राख्ने कि भन्ने पनि सोच बनाइरहेको छु, अब सुरु गर्नुपर्छ।
ए
भैँसी
नेपाली फिल्म चाहिँ हजुर कतिको हेर्नु?
मैले फिल्म भन्नु हेर्दै हेरेको छैन अहिलेसम्म, जन्मेको थिएँ अहिलेसम्म फिल्म हेरेकै छैन, हेर्दै हेर्दै
अब यो गोपि त हेर्नुहुन्छ होला।
त्यो चाहिँ एकचोटि हेर्छु,
त्यो चाहिँ हेर्ने नै प्लानै भएको, अब हेर्ने
नत्र मैले फिल्म अहिलेसम्म फिल्म हलभित्र कस्तो हुन्छ बाहिर देखेको छु, भित्र गएकै छैन।
यो चाहिँ शुक्रबारै जानु पऱ्यो बिहान, दुध उतै छोड्दै बजारतिर।
हो
यहाँबाट लिएर जाने अनि त्यहाँ छोडेर
दुध उता पहिले छोडेर अनि चाहिँ सिनेमा
जाने प्लानै भएको। अरू नहेरे नि यो चाहिँ हेर्नु प्लान। अब हामीले त हेर्छौँ फेरि होइन।
भने होइन, त्यो मोटरसाइकल ठेकिहालेर हिँड्ने।
उहाँको
गोपी उहाँ नै हो गोपी चाहिँ।
फिल्मको गोपी चाहिँ हेर्नुभयो भने साँच्चैको गोपी चाहिँ हजुर।
फर्म हेरौँ न, फर्म हेरौँ।
एकचोटि फर्म हेरौँ।
जाउँ।
यहाँ ल्याउने सस्तो खाले हुँदैन, त्यही भएर मैले उसलाई ल्याउने महँगोले 1 करोड पनि सफल हुनु पऱ्यो भनेर यो राखेको।
ए
सर्लकै मेसिनले दुहुन्छ, धेरै बेर लाग्दैन। भैँसी हाफ दिनु अब गाई पनि पुरै चेन्ज गरेर गाई बनाएपछि सबै दुहुनु हुन्छ।
भैँसी यसबाट मिल्दैन।
भैँसीले दुध लुकाइदिन्छ, यसले त प्रेसले च्याप च्याप समाउँछ।
हाम्रोमा यहाँ कतिजना स्टाफहरू?
हाम्रो स्टाफहरू 11 जना बजार दुध सप्लाई गर्ने सेल
11जनाले भ्याउँछ सबै?
घरमै पनि आफ्नो परिवारले
देखाएको दादा के हो?
आफ्नो परिवार छ,
लागिहाल्यो होइन,
चक्लेट
ए
परिवारले लागेर नत्र भ्याउँदैन।
नत्र भ्याउँदैन।
बजार दुईवटा गाडी दुईवटा मोटरसाइकल बजार परिचालन
अहिले यो भिडियो मलाई हालिदिनु पर्छ है,
ल
गर्नुपर्छ। दुध बेच्न अब 100, 50, 20, 25ले लिने हुन्छ, कता 5-6 जना त बजारले चाहिन्छ मान्छे।
फर्स्ट होला नि।
अघिको भिडियो ठिकै छ,
अँ
गाईहरू मैले यतै यतै गाईहरू
अघि त्यहाँको
के आउँछ नि भने।
हाम्रो अलिअलि वीरगन्जतिरबाट ल्याइयो, अलिअलि आफ्नै उत्पादन
यो हेर्ने,
अँ
50 सालदेखि सुरु गरेँ।
यो भनेपछि अलि
भनेपछि
अहिले
के अरे तपाईँ
बाछी भइसकेपछि गाई बन्न कति टाइम लाग्छ?
म हेर्छु, तपाईँले त्यो चाहिँ मलाई हाल्नु।
गाई बन्नलाई बाछी तपाईँ 2 वर्षमा बन्छ।
ट्याक्कै जोडेर नि
भइहाल्छ है 2 वर्षमा भइहाल्छ।
बाछा
20 महिनादेखि बाछा वीरगन्ज विराटनगर अलिअलि गाई बिजनेस पनि गर्छु मैले।
युट्युबमा हाल्नुपर्छ।
ए
गाई किन्न आउनु तिनीहरूलाई पठाइदिने गरेको छु। वीरगन्ज विराटनगरले देखाएको थिएँ, ल एउटा दुइटा लगिदियो भनेर अहिलेसम्म लगिरहेको छु। वीरगन्ज एउटा परदेशी यादव भन्ने छ,
कतिपय चाहिँ कस्तो हुँदो रहेछ भने काठमाडौँतिर चाहिँ तपाईँको बच्चा मारिदिनु
मार्दिनु। त्यस्तो गरेर गाई पाल्नु सफल हुँदैन नि, जोडी हुन्छ।
बच्चा बाछी मार्दै, बाछी त मार्दैनन् होला नि, बाछी
बाछी पनि मार्छ, महँगो हुन्छ उत्पादन, बाछी पनि मारिदिन्छ प्रायः जसो। मैले त पठाइदिइरहेको छु।
होइन, बाछी त तपाईँ 2 वर्ष पालेपछि त
यसो हो, तपाईँ एउटा गाईले 10,000 खान्छ, एउटा बाछी बनाउन लगभग तपाईँ 1.5 लाख रुपियाँ लाग्छ बाछी तयार हुँदा। तर गाई किन्न गए 80-90 पाइन्छ, त्यस्तो हिसाबले बाछी नै हुर्काएको छैन कि धेरै छ लाग्छ।
त्यो चाहिँ धेरै कष्ट हुँदो है।
कस्टै धेरै लाग्छ कि महँगो छ त्यसले गर्दाखेरि।
काठमाडौँ त्यो द्वारिका फार्ममा चाहिँ हामीले त्यो द्वारिका नीलकण्ठ द्वारिका फार्म
ए
त्यसलाई चाहिँ दुधै खान नदिएर त्यसरी लगेर कता फालिदिइहाल्छ।
मैले त राखेको थिएँ, बाछा नि बाछी राख्दैन, यसरी बस्न लाग्यो त्यसपछि मैले गर्दिनँ।
म त तिमीले मलाई कताबाट भाइ देखेको भनेको।
अहिले बिचमा बर्खा 6वटा बाछा बसेको थियो, बल्ल बल्ल वीरगन्ज पार्टी आयो, त्यही बेला पञ्चायत वीरगन्ज गोबर गुइठाहरू बनाउँछ।
ए राम्रो।
सुरु गर्नु भनेर भनेर चाहिँ विपिन कार्की अनि हाम्रो एक्जिक्युटिभ प्रड्युसर अनि तपाईँहरू जो जो क्यामेरा बोक्नुहुन्छ उहाँले पनि क्यामेराको प्रतिनिधित्व गर्नुहुन्छ, फोटोग्राफर हुनुहुन्छ, अनलाइन खबरमा लामो समय कान्तिपुरमा काम गर्नुभयो पत्रकार। यो फिल्मको चाहिँ उहाँ एक्जिक्युटिभ प्रड्युसर हो। यहाँ हामी अब यो फिल्मको प्रचार प्रसारका लागि चाहिँ हामी यसो तपाईँहरूसँग पनि इन्टरेक्सन गरौँ, हाम्रो फिल्मको कन्टेन्ट के रहेछ, फिल्मको बारेमा तपाईँहरूलाई पनि अलिकति जानकारीहरू सेयर गरौँ भनेर आज यहाँ उपस्थित भएको छौँ। कतिजनाले यो फिल्मको बारेमा पक्कै पनि सुन्नुभयो होला, ट्रेलर हेर्नु भएको छ?
ए।
Thank you very much. हो, ट्रेलर हेर्दाखेरि नै हाम्रो फिल्म के विषयमा हो भनेर धेर थोर जति धेरैजनाले चाहिँ के भन्नुभएको छ नि, तिमीहरूको ट्रेलर हेरेरै पुरै फिल्म बुझ्यो भनेर पनि भन्नुभएको छ होइन। एक्ज्याक्टली हामीहरूको फिल्म त्यही नै हो। हामीहरूले चाहिँ जति बेला यो फिल्मको डाइरेक्टर अनि म लेखक हामी बस्दाखेरि चाहिँ यो विदेश जाने लहर चाहिँ एकदम धेरै बढिरहेछ होइन। हर कोही मान्छेको पनि अल्टिमेट अब्जेक्टिभ भनेको चाहिँ विदेश जाने र त्यसमै हामीले केही काम गर्ने प्रयत्न गऱ्यौँ कि गरेनौँ होइन, त्यो विषयमा पनि बहस चलाउन आवश्यक छ। त्यसलाई चाहिँ हाम्रो फिल्मको माध्यमबाट दर्शकहरूसम्म भन्न जरुरी छ भन्ने लागेर हामीले यो गोपीको कथा बनेका हौँ। यो फिल्मले चाहिँ देशमै बसेर केही गर्ने युवाको बारेमा चाहिँ एउटा उसको सङ्घर्षको कथा चाहिँ यो फिल्मले प्रस्तुत गर्छ। त्यसका लागि ट्रेलरमा हेर्नुभयो भने पनि तपाईँहरूले स्पष्ट देखिसक्नुभएछ। त्यसका लागि चाहिँ जुन गोपी भन्ने जुन मेन क्यारेक्टर छ उसले चाहिँ गाई पालेर यहीँनिर चाहिँ कसरी चाहिँ सर्भाइभ गर्न सकिन्छ भन्ने एउटा उसको सङ्घर्षको एउटा पाटो त छँदैछ। तर उसले चाहिँ म विदेश जान्न, म यहीँ केही गर्छु, म गाई पालेरै म सफल भएर देखाउँछु भन्ने अठोट लिएर उसले चाहिँ जुन लेभलको सङ्घर्ष गरेको छ, जुन एक्टिभिटिजहरू गरेको छ, त्यो चाहिँ हाम्रो फिल्मको कथा हो।
अनि हामीहरूले चाहिँ लामो समयदेखि, म एज अ पत्रकार पनि भएको हुनाले हामीले लामो समयसम्म नेपालमा चाहिँ मौलिक फिल्महरू बनेनन्, आफ्नै कथामा फिल्महरू बनेनन् भनेर हामी आफैले लेख्दै आलोचना पनि गर्दै आइरहेछौँ होइन। हामीसँग जति पनि कथा छन् भनेर भनिन्छ, त्यो कथा चाहिँ हामी प्रस्तुत पनि भइरहेको हुन्छ कतिपय अवस्थामा, तर हाम्रो कमजोरी हो अथवा चाहिँ दर्शकको कमजोरी हो, त्यो कथाहरू चाहिँ दर्शकले हेरेर त्यो निर्मातालाई चाहिँ फेरि त्यस्ता फिल्म बन्ने वातावरण बनेको चाहिँ अवस्था छैन होइन। त्यो भएको हुनाले त्यही पनि हामीले यो अवस्थासँग साक्षात्कार हुँदा हुँदै पनि, हामीलाई थाहा हुँदा हुँदै पनि फेरि एउटा यस्तो आफ्नै कथामा चाहिँ फिल्म बनाउने हामीले जमर्को गरेका छौँ। अब 2 हप्ता पछाडि हाम्रो माघ 18बाट फिल्म चाहिँ रिलिज हुँदैछ। तपाईँहरूको माध्यमबाट यो फिल्मको विषयवस्तु यो चाहिँ यो फरक खालको फिल्म होइन, आफ्नै कथामा बनेको फिल्म चाहिँ बढीभन्दा बढी जनमानसमा पुर्याइदिनु भयो र दर्शकहरू आएर आउनुभयो भने फेरि पनि हामी अर्कोचोटि चाहिँ त्यस्तै आफ्नै कथामा चाहिँ फिल्म बनाउन सक्छौँ। निर्मातालाई अलिअलि पैसा आयो भने फेरि उहाँहरूले चाहिँ आफ्नै कथामा फिल्म बनाउनुहुन्छ भनेर हामीलाई विश्वास छ। अब पालैसँग म हाम्रो फिल्मको मुख्य नायिका हुनुहुन्छ वर्षा राउत, उहाँले पनि आफ्नो कुरा राख्नुहुन्छ। म वर्षाजीलाई केही बोलिदिनु हुन अनुरोध गर्दछु।
नमस्ते फेरि पनि। अस्ति भर्खर पनि आएको थिएँ, फेरि पनि आएँ। त्यही चिनेकै अनुहार देखिरहेको छु अगाडि, अस्ति भेटेकै अनुहारहरू। अब हाम्रो फिल्म माघ 18 गते रिलिज हुँदैछ। ट्रेलर हेरेर तपाईँहरूलाई थाहा भइसकेको छ कस्तो फिल्म हो, कस्तो चलचित्र बनाएको छ। डेफिनेटली अब धेरै नेपालीहरूको मन छुन्छ भन्ने आश चाहिँ राखेको छु। I hope तपाईँहरूलाई पनि मनपर्छ होला। त्यही हो, मैले अहिले त्यस्तै भन्नुपर्ने त।
आफ्नो क्यारेक्टरको बारेमा भनिदिनुहोस् अलिक केही अलिकति।
आफ्नो क्यारेक्टरको बारेमा हतपत ट्रेलर मात्रै खुलाएको चाहिँ छैन होइन, तर म चाहिँ एज अ भेटनरी डक्टरको क्यारेक्टर गरेको छु। अलिअलि अप्ठ्यारो भएको थियो मलाई, अब खासै धेरै गाईबस्तुहरूलाई त्यस्तो चेकअप गराउने गरिने थिएन होइन। अब अलिअलि चलाउने, अलिअलि खेल्ने यताउति चाहिँ हुन्थ्यो पहिला पहिला, तर पुरै चेक गर्नुपर्ने टाइपको त्यस्तोहरू चाहिँ गर्नुहुन्न थियो। अनि अलिकति अप्ठ्यारो भएको थियो। अब जनावरहरूसँग काम गर्दाखेरि एकदमै धेरै गाह्रो हुन्छ, उहाँहरूको टाइम, जनावरको टाइम अनुसार नै हामीले चल्नुपर्ने हुन्छ होइन। त्यसमा मात्रै प्रब्लम आएको थियो हामीलाई सुटिङ गर्दाखेरि, अरू बाँकी एकदमै रमाइलो भएको थियो सुटिङ, एकदमै मजासँग सिकेको थियो। बाँकी अरू के भन्नु।
नमस्ते सबैजना। हामी खासै यसपालि बाहिरतिर भ्याली बाहिर जाने कि नजाने यही संसारको उसमा चाहिँ भन्ने कुरा भएको थियो, तर फेरि सम्भावना पछाडि खासै गइँदैन होला जस्तो कुरा भइरहेको थियो टिमबाट। अनि पछि चाहिँ होइन, एटलिस्ट चितवन, पोखरा, बुटवल चाहिँ जानुपर्छ भन्ने खालको कुरा भयो। त्यहाँ चाहिँ अब अलिकति हाम्रो अडियन्स पनि हुनुहुन्छ, हाम्रो त्यहाँको पत्रकारहरूले पनि हामीलाई आउँछ भन्ने एउटा एक्सपेक्टेसन छ। त्यसैले त्यहाँ चाहिँ जाउँ होइन, एटलिस्ट त्यति चाहिँ हामी भ्याली बाहिर जाउँ भनेर हामी आजदेखि नै हाम्रो सुरु भएको छ। यहाँ लगायत हामी बुटवल र पोखरा पनि जाने योजना छ। गोपीको सन्दर्भमा भन्नुपर्दा त सबै कुरा भनि नै सक्नुभयो, शान्ति दाइले पनि भन्नुभयो। त्यही हो, अलिकति फरक विषयवस्तु यो पटक पनि उठाएको छ। जहिले काम गरौँ भन्ने जस्तो लाग्छ मलाई दर्शकले पनि। त्यही स्वरूप अहिले यसपालि गोपीमा पनि अब चान्स पाएँ भनौँ न, टिमअप हुने, फेरि पनि काम गोपीसँग गरौँ, मतलब गोपी जस्तो एउटा फरक विषयवस्तु, फरक कन्टेन्ट, एउटा हाम्रै कथामा, हाम्रै वरिपरिको कथामा सिनेमा बन्दैछ, त्यसमा मैले चान्स पाएँ, ल खुसीको कुरा भयो। अनि त्यही हो, अब अलिकति फरक कन्टेन्ट छ, कथाको खडेरी लागिरहेको, हामीसँग कथा भएन, खालि तानतुन गरेर फिल्म बनाइएको भन्ने जस्तो माहौल भइरहेको बेलामा अहिले अब गोपी फिल्म चाहिँ एउटा टोटल कन्टेन्ट बेस्ड भएर ट्रेलरमै देख्दैखेरि भन्न सकिन्छ कि यो एउटा छुट्टै एउटा केही कथा भन्न खोजिरहेछ। यो चाहिँ अब हामीले यति बृहत रूपमा यति सबै हाम्रो क्यारेक्टर मिल्दोजुल्दो यति सबै नेपालीहरू छन् जस्तो त मलाई सुरु सुरुमा त लागेको थिएन, तर काम गर्दै जाँदा चाहिँ अब धेरै जसो मैले धेरै जसो क्यारेक्टरहरू अथवा हाम्रै विषयवस्तुमा चाहिँ मतलब अरूको विषयवस्तु यही नेपालको सबैको कथा जस्तो लाग्यो कि। वरिपरि हामीले टोखामा सुटिङकै क्रममा पनि एक दुईजना त्यो गाईपालक कृषकहरूसँग भेटेको थियौँ, अनि हामी कुरा गर्थ्यौँ क्या, ए हामी हाम्रै ठ्याक्कै हाम्रै जस्तो कथा रहेछ उहाँहरूको पनि, हाम्रो जस्तै पात्र रहेछ भन्ने कुरा गर्थ्यौँ। तर हामी अझै अझै अहिले यो रिलिजको सङ्घारमा आइपुग्दासम्म त हामी त्यस्तो क्यारेक्टरहरू टोलै पछि भेटिरहेको छौँ क्या। अब आज पनि हामी चितवनको एउटा यो भर्खरै के भन्ने ठाउँमा गयौँ, उहाँ चाहिँ हाम्रो रियल क्यारेक्टरैसँग भनौँ न, उहाँको नाम त अझ गोपी नै रहेछ, गोपी ढकाल रहेछ होइन, गाई पाल्नु हुँदो रहेछ, 200-300वटा गाई।
गोपी नै रहेछ उहाँको नाम।
जस हाम्रो क्यारेक्टरसँग एउटा समेत पनि भनौँ तर मिल्दोजुल्दो। त्यसको अर्थमा चाहिँ यो त एउटा हाम्रो एउटा के भने एक्जाम्पल मात्रै हो कि चितवनमा एउटा भेटियो हामीले खोजेर होइन, एउटा काठमाडौँमा यसरी सुटिङ गर्दाखेरि हामीले हिँडेको भनौँ। यस्तो खालको त पात्रहरू हाम्रो नेपालमा त हरेक जिल्लामा हुनुहुन्छ होइन, हरेक टोलमा हुनुहुन्छ। त्यसैले एउटा अब समग्र एउटा नेपाली कृषकको कथा पनि खासै भनिन्न थियो फिल्महरूमा। यो पटक चाहिँ अलिकति एउटा फरक विषयवस्तु यस्तै भनौँ न, हामीले सबैले देखेको तर कसैले चाहिँ एकदमै त्यसलाई गन तरिकाले नहेरेको, तर यसपालि चाहिँ त्यस्तो खालको कथामाथि हामीले गरेको छौँ। मलाई लाग्छ अब माघ 18 गते आएपछि त सबैले भन्नु नै हुनेछ अथवा हेर्नु नै हुनेछ, अनि हामीले हाम्रो प्रतिक्रिया पाइ नै हाल्छौँ, कस्तो बनेछ के बनेछ। त्यही नै हो, तपाईँहरूसँग पनि सहयोग नै हो, हाम्रो कुराहरूलाई अलिकति पुर्याइदिनु जनमानसमा होइन। हाम्रो विषयवस्तु यो खालको बन्दैछ फिल्म, अथवा चाहिँ धेरैलाई थाहा पनि हुन नसक्छ, तपाईँहरूको माध्यमद्वारा पुग्ने हो। त्यसैले हामीसित मागौँ। यही नै हो कुराहरू। बहुत धेरै धन्यवाद फेरि पनि तपाईँहरूलाई।
नमस्कार, धन्यवाद तपाईँहरू आइदिनु भयो। म सधैँ त्यहाँ हुने गर्थेँ, आज यता छु। मलाई यो यहाँ बस्दाखेरि म तपाईँहरू जसरी नै हरेक दिन फिल्डमा गएर काम गर्ने रेगुलर 12-15 वर्ष काम गरिरहेको छु। अहिले पनि म तपाईँहरू जसरी नै फोटो खिच्न हिँडिरहेको हुन्छु। मेरो एउटा मात्रै भनाइ के छ भन्दाखेरि फरक कन्टेन्टमा काम गरेका छौँ, तपाईँहरूको सहयोगले यसलाई अलिक बढी विस्तृत बृहत होला भन्ने आशा हो। त्यो तपाईँहरू त्यहाँ जहाँ बसिरहनु भएको छ, जुन ठाउँमा तपाईँहरूको प्रभाव छ, त्यो ठाउँमा चाहिँ हामी कलाकारहरू लिएर आइरहेका छौँ। यो किन आइरहेका छौँ भन्दाखेरि त अभियसली तपाईँहरूलाई थाहा छँदैछ, एउटा केही फरक गर्न खोजिरहेका छौँ। यसमा चाहिँ तपाईँहरूको साथ भयो भने अघि सामिब सरले भन्नुभयो अर्को काम गर्न ऊर्जा मिल्ने नमिल्ने भन्ने तपाईँ हाम्रै हातमा छ। त्यसका लागि यहाँहरूले सक्दो सहयोग गर्नु होला। हस्, धन्यवाद।
केही क्वेसनहरू छन् भने
तपाईँहरूको केही क्वेसनहरू छ?
अरूले माने पनि भएन, हल बाँडी नि दर्शक त्यही हो। यसको चाहिँ के हो अब यो किन यो तिनवटा फिल्मसँगै जुदाइयो?
यो जुदाइएको भन्दा पनि खास के हुँदो रहेछ भन्दाखेरि म प्रड्युसरको हिसाबबाट भन्दाखेरि चाहिँ यो डिस्ट्रिब्युटर हाम्रो क्यापेसिटी चाहिँ दुईवटा फिल्मसम्म धान्ने छ होइन, एउटा फिल्म थपेको छ र हामी त्यसमा चाहिँ डिस्ट्रिब्युटरसँगको अथवा धेरै यावत कुराहरू
अलिक तपाईँको फ्यानहरू अलिक निराश भएर हलमा नजाने त होइन तपाईँलाई हेर्नलाई, विशेष गरी केटा फ्यानहरू।
अब त्यो चाहिँ म अब अहिले त्यसरी भन्न सक्दिनँ होइन, मैले बिहे गरेँ भनेर फ्यान्सहरू हेर्न जाने नजाने होइन। अब आफूले कसरी काम गरिएको छ, कस्तो चलचित्र बनेको छ, खास त्यो हेर्नु दर्शक खासमा त्यसरी जाने हो नि त। अब मेरो फ्यान, अब कतिजना मेरो फ्यानहरूले
एउटा लेडिज नायिकाहरूको बिहेपछि अलिक फ्यान फलोइङ घटेको र अब आस्ते आस्ते कमै मात्रामा चल्न छोडेको भन्छन्।
I think Swastima खड्काको मेरोभन्दा धेरै फ्यान फलोइङ छ,
एक दुईजना त्यो अपवाद त भइहाल्छ जेमा पनि होइन।
त्यसमा म पनि पर्न सक्छु कि बिहेपछि होइन, you never know, जे पनि हुनसक्छ।
त्यही भएर हाम्रो चाहिँ गोपीको चाहिँ के छ भने वर्षाको बिहे अगाडिको लेटेस्ट फिल्म चाहिँ यही गोपी हो, त्यो भएर त्यो बिहे पछाडि के हो कसो हो होइन, त्यो भएर अगाडि नै वर्षालाई जति हेर्न छ त्यो गोपीमा आएर हेर्नुहोस् भन्ने चाहिँ हाम्रो लाइन छ
किन त्यसपछि हेर्न पाउनुहुन्न र? के हो त्यो?
होइन।
जस्तो विपिनजीको पनि अब तपाईँको बिचमा चाहिँ नाकाले अलिकति दर्शकलाई निराश गर्यो, अहिले प्रसादले फेरि तपाईँको एउटा फेरि एउटा स्थान बनाएको छ, यो एउटा के छ, कतिको एक्सपेक्ट छ तपाईँलाई दर्शकले चाहिँ अब मेरो दर्शक दिनप्रति म बढाउँदै जान्छु अथवा नाकाको पाराले फेरि मेरो दर्शक घट्ने हो भन्ने त्यस्तो केही छ?
त्यस्तो त त्यो केही नै हुँदैन होइन। त्यो एउटा कलाकार भएपछि के कस्तो हुँदो रहेछ भने धेरै फिल्म एउटा मात्रै फिल्म खेलेर एउटा मात्रै खेल्छु भन्ने पनि त्यस्तो धेरै सोचेर गर्नुपर्छ त्यो त। अब चलचित्र खेलि नै राखिएको छ, आफ्नो तर्फबाट चाहिँ अनेस्ट भएर काम।